चलाएको भएको कारणले गर्दा यसलाई के भनिन्छ? भारतवर्ष। सङ्कल्प गर्दा भारतवर्ष भारत खण्ड भन्नुहुन्छ नि, यो के भनेको होला? हामी नेपालमा बसेर भारत भन्ने भन्नु होला कसैले, के भनेको रहेछ त भन्दा हिजो यो समुद्रको दक्षिणपट्टिको समुद्रदेखि उत्तरको हिमालय पर्वतसम्म एक छत्र रूपमा राज्य गर्नुभएको थियो भरत नामका राजाले। जहाँ भरत नामका राजाले जति चाहिँ संरचना राज्य गर्नुभयो त्यो क्षेत्रलाई के भनिन्छ? भारतवर्ष भनिन्छ। वर्ष तत् भारतम नाम, यसलाई भारत नामले चाहिँ मानिन्छ। भारत यत्र सन्तति, वास्तविक भारत भनेको त वास्तविक त हाम्रो यो नेपाल हो। भरत नामका राजाले तपस्या गरेको पनि यही हो र सृष्टिको उदयसँग नै मानव बस्ती बस्न थालेको भूमि पनि यही हो। त्यसैले अझै पुरानो, भारतभन्दा नेपाल धेरै पुरानो छ। वास्तविक नाम त नेपालको नाम हुनुपर्ने, भारत भनेको नेपाल हो वास्तविक भन्ने हो। अनि यस्तो किसिमबाट यसको विषय वर्णन गर्नुभयो। नवयोजन सहस्रास विस्तार यस्य महामुने कर्मभूमिरयं स्वर्ग अपवर्गञ्च गच्छता। यो 9000 सहस्र 9000 योजनले फैलिएको भारतवर्ष रहेको छ। यो कर्मभूमि मात्रै होइन, धर्मभूमि पनि हो भारतवर्ष। देवताहरूले पनि आएर जन्म लिएर तपस्या गरेर मुक्ति हुन चाहने क्षेत्र सबैभन्दा पृथ्वीको सबैभन्दा उत्तम क्षेत्र भनेको भारतवर्ष हो। किनकि भारतवर्षमा अत्यन्तै हिमालय पर्वतबाट बगेका अत्यन्तै परम सुन्दर नदी नालाले युक्त भएको क्षेत्र छ भारतवर्ष। सृष्टिको उदय भयो सर्वोच्च शिखर सगरमाथा यही ठाउँमा छ, भारतवर्षमै छ। भगवान श्री हरिको विग्रहले युक्त भएको शालिग्राम उत्पत्ति हुने क्षेत्र पनि यही ठाउँ हो। हामीले गङ्गाको पानी पान गर्दाखेरि, नारायणीको नदी अथवा कालीगण्डकीको नदीको पान गर्दाखेरि, जलपान गर्दाखेरि करोडौँ शालिग्रामले युक्त भएको चरणोदक पान गरेका हुन्छौँ। एउटा शालिग्रामको पूजन गरेर चरणोदक पान गर्दा कति मुक्ति हुन्छ, कति पुण्यदायी हुन्छ भने करोडौँ शालिग्रामलाई घोल्दै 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 आएको यो जलको पानी कति महत्त्वपूर्ण होला। त्यसैले यो भारतवर्ष भनेको तपस्याको निमित्त अत्यन्तै भा भनेको ज्ञान, रथ भनेको भूमि, ज्ञानले युक्त भएको ठाउँलाई भारत भनिन्छ। त्यसैले यो ठाउँ भनेको कर्मभूमि पनि हो, ज्ञानको भूमि पनि हो। यहाँ देवताहरूले मात्रै होइन, असुरले पनि तपस्या गरेको ठाउँ। काठमाडौँको पशुपतिनाथ भगवानको वरिपरि विभिन्न क्षेत्रका नामहरू छन्। कोही बाणेश्वर भन्ने ठाउँ छ, बाणासुरले गएर तपस्या गरेको ठाउँ। शङ्खमूल भन्ने ठाउँ छ, शङ्खासुरले तपस्या गरेको ठाउँ। अनि गएर जन्मजय नामका राजाले सर्पयज्ञ गरेको बेलामा सर्पले डढाएर मार्ने भए अग्निमा परेर मरिन्छ कि भनेर लुक्न आएको शेष नाम गरेको नाग लुक्न आएको श्लेष्मान्तक जङ्गल पशुपतिको सान्निध्यमा भगवानले गुप्त रूपमा निवास गरेको लुकेर बसेको भएको कारणले गर्दा गुहेश्वरी भगवती गौरीको सान्निध्यमा गएर बस्नुभयो। त्यसलाई गौरीघाट भनिन्छ। भगवानले गुप्त रूपमा गौरीसँग बसेको ठाउँ भएर गौरीघाट, गुप्तेश्वरी। यो काठमाडौँको कुरा भयो भने जडभरतले तपस्या गरेको ठाउँ यो गलेश्वर आली भित्र पर्दछ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म पुरै तीर्थ क्षेत्र मात्रै छ। हरेक ठाउँमा विभिन्न किसिमका तीर्थहरू छन्। यसलाई के भनिन्छ भने यो ठाउँमा जन्मनुको व्यक्तिको उद्देश्य भनेको के हो त भन्दा तपस्या गर्नको निमित्त, आफ्नो मुक्तिको निमित्त जन्म नै भएको कारणले गर्दा यो क्षेत्र बढी पुण्यदायी छ। कोही कोहीले भन्ने गर्छन् ए भएका देवता जति यही भारतमा नेपालमा मात्रै जन्मिने, अन्त त कहीँ जन्मिँदैन भन्छन्, कसै भन्ने गर्छन् नि। किन भन्दा अन्त जन्मेर मुक्तिको निमित्त यो भारत नेपालमा जबसम्म नेपालको दर्शन गरेर कोही व्यक्ति आउँदैन त्यो व्यक्तिको मुक्ति सम्भव छैन। त्यसैले संसारमा जहाँ जन्मे भए पनि ज्ञान भूमि, तपस्या गर्ने तपोभूमि, मुक्ति सोपान भनेको चाहिँ नेपाल नै हो। संसारमा जहाँ जहाँ पैदा भए पनि मुक्तिको निमित्त नेपाल नै आउनुपर्ने भएको कारणले गर्दा यहाँ चाहिँ देवताहरू ऋषिहरूले लीला गरेको ठाउँ, देवताहरूले पनि जन्म लिएर आएको ठाउँ भएको कारणले गर्दा बढी तीर्थ क्षेत्रको विषयमा वर्णन गरिएको क्षेत्र भएको कारणले गर्दा यो नेपाल बढी तीर्थ क्षेत्रले युक्त भएको र देवताहरूले पनि आएर उपासना ध्यान गरेको कारणले गर्दा यो क्षेत्रको बढी पुरा पौराणिक महत्त्व भेटिन्छ। त्यसैले हामी यो ठाउँमा बसेका व्यक्तिहरूले, नेपालमा जन्मेका व्यक्तिहरूले आफ्नो मुक्तिको निमित्त कर्म गर्न सकेनौँ भने हामीलाई देवताहरूले क्षमा गर्दैन, ईश्वरले क्षमा गर्दैन, यमराजले पनि क्षमा दिनुहुन्न। त्यसै कारणले गर्दा हामी मुक्ति सोपान अनि तपोभूमिमा, तपोवनमा जन्मेका छौँ। कर्म भूमिरिदं स्वर्ग अपवर्गच्च गच्छताम, चाहेको मनोकामना परिपूर्ण गर्दै परमब्रह्म परमात्मा श्री हरिलाई प्राप्त गर्न सकिने सर्वोत्कृष्ट क्षेत्र भनेको यही ठाउँ नै हो भनेर बताउनुहुन्छ। विन्ध्यास परिपात्रास सप्तान कुल पर्वता सप्त सम्प्राप्ते स्वर्गे मुक्ति यस्मात् पर्यन्ति वै। यसरी किसिमबाट भरतवर्षको विषयमा वर्णन गर्नुभयो। र भरतवर्ष भनेको संसारको सबैभन्दा उत्तम पुण्यदायी क्षेत्र हो, जहाँ सातवटा द्वीपहरू रहेका छन्, सप्त सागरहरूले युक्त भएको ठाउँ छ, अनि गएर सप्त पर्वतहरूले युक्त भएको ठाउँ छ, जहाँ जुनसुकै ठाउँमा गएर पनि तपस्या गर्नाले व्यक्तिले मुक्ति प्राप्त गर्दछ भनेर बताउनु भयो। अनि सातवटा यो भरतवर्षको वर्णन गरिसकेपछि सातवटा पातलहरूको विषयमा वर्णन गर्नुभयो। अतल, सुतल, महातल र सातल पातल गरेका सप्त तलातलहरू छन्, जसमध्येको यो मर्त्यलोक भनेको जुन हामी बसेका छौँ यो पृथ्वी मुक्तिको निमित्त अन्य जुन जुन लोकमा भए पनि मुक्तिको निमित्त प्रहलाद जस्ता व्यक्ति पनि पृथ्वीमा दर्शन गर्न आएर मुक्ति प्राप्त गरे। त्यसैले पृथ्वीमा सातवटा तलातलमा पनि पृथ्वी नै बढी उत्तम पुण्यदायी छन्। र भूलोक आदि सप्त लोकहरू छन्, ती लोकहरूमा पनि देवताहरूले लोक आफ्नो लोकभन्दा पनि पृथ्वीलाई नै बढी पुण्यदायी मानेर पृथ्वीमा जन्मेर आउँछन् भनेर बताउनुहुन्छ। अनि यस्तै किसिमबाट सातवटा लोकहरूको विषयमा वर्णन गरिसकेपछि नरकहरूको वर्णन गर्नुभयो पराशर नामका मुनिले। तत्ताश्च नरकान् विप्र भुवोत शैलस्य च पापिनो यसुपात्यान्ते तान श्रेष्ठ महामुने। यस्तै किसिमबाट जब मुक्ति सोपान क्षेत्र आदि गरेका क्षेत्रहरूमा मुक्ति प्राप्त गर्न नसकेका व्यक्तिहरू, नराम्रो कर्म गरेर मुक्ति नपाएका व्यक्तिहरू जाने गरेका नरकहरू छन्। बडो डरलाग्दा डरलाग्दा नरकहरू छन्। कोही 21वटा नरकको वर्णन हुन्छ, कोही 24वटा नरकको वर्णन हुन्छ, कोही 26वटा नरकको वर्णन हुन्छन्। जसमध्ये यहाँ वर्णन गर्नुभएको छ रौरव सुकरो रोधस्तातो विषनस्तदा महाज्वलस्तत कुम्भ स्वानोथ विमोहन। रौरव सुकर रोध ताल विषन महाज्वल तप्त कुम्भ श्वासन विमोहन रुन्दिरान्ध वैतरणी किर्मिश किर्मिभोज असिपत्र कृष्णा लालभक्ष्य दारुण प्रियवह पाप वन्यज्वाल अध शिरा सन्दश कालसूत्र तमस आविची स्वभोजन अप्रतिष्ठ अपराजी यस्ता किसिमका नरकहरू छन्। जसमध्ये व्यक्तिले आफूले गरेका कर्मको प्रभावबाट यिनी नरकमा पर्ने हुँदा यी नरकहरूको विषयमा जसले नाम श्रवण गर्दछन् यो नरकमा पर्नु पर्दैन भनेर बताउनुहुन्छ। त्यसैले आज कथा सुनेको भक्तजनहरू बडो भाग्यमानी, यो नरकको नाम सुन्नाले म यो नरकमा पर्न नपर्ने। यामस्य विषय घोर शास्त्रग्नि भयदायिनः पतन्तु यस पुरुषा पाप कर्मार्तास्तु ये। जसले शास्त्र विरुद्धको कर्म गर्छन् त्यस्ता व्यक्तिहरू यी नरकमा पर्दछन्। शास्त्रमा जे संसारमा छ त्यो शास्त्रमा छ, जे शास्त्रमा छैन त्यो संसारमै छैन। गर्न के हुन्छ के हुँदैन भन्ने कुरा सारा कुरा शास्त्रमा प्राप्त गर्न सकिन्छ, शास्त्रबाट प्राप्त गर्न सकिन्छ। शास्त्रको अनुकूल व्यक्ति जो चल्न सक्दैन ऊ व्यक्तिले प्राप्त गर्ने भनेका यिनी नरकहरू हुन्। पापी, दुराचारी, पाखण्डी, घुसखोरी आदि गरेका अनेक अनेक किसिमका पापीहरू हुन्छन्, जसमध्ये केही पापीहरूको विषयमा मैले तिमीलाई वर्णन गर्नेछु, ध्यान दिएर सुन भन्नुहुन्छ। कुट साक्षी तथा साम्यक पक्षपातने यो वदेत यस्यान्यदनृतं भक्ति सनरो यति रौरवम्। अब यो रौरव नाम गरेका नरकमा कस्ता व्यक्तिहरू जान्छन् भन्ने विषयमा मैले तिमीलाई बताउँछु, ध्यान दिएर सुन। कुट साक्षी झुटो बोल्ने होला, पक्षपातेन अनि पक्षपात गर्ने होला, कसैलाई काखा कसैलाई पाखा गर्ने होला, विभिन्न किसिमका विभेद गर्ने होला, वर्गीयताका विभेद, लैङ्गिक विभेदहरू गर्ने, शासक बनेर शासन चलाउने, अरूले गरेको श्रममा चाहिँ आफ्नो हकम राख्ने, त्यस्ता खालका व्यक्तिहरू रौरव नामको नरकमा पर्दछन्। याश्चानुतं भक्ति सनरुयति रौरवं भ्रूणहा पुरहर्ता च गोग्ना मुनिसप्तमा यान्ति ते नरकं रोधं यच्छवास निरोधक। त्यस्तै किसिमबाट भ्रूण हत्या गर्ने, गर्भपतन गर्ने, बच्चाहरूलाई मार्ने, पुरहर्ता अर्काको धन सम्पत्ति हरण गर्ने होला, गोग्नास गाईलाई मार्ने होला, गाई पिट्ने होला, त्यस्ता व्यक्तिहरू रोध नामरेको नरकमा पुग्दछन्। सुरापो ब्रह्मास्ते सुवर्णस्य च शोकरे पर्याति नरके यास्स ते संसर्मपैति वै। यस्तै किसिमबाट सुरापान गर्ने वाला व्यक्तिहरू, अनि ब्रह्म हत्या गर्ने व्यक्तिहरू, अनि श्वास रोकेर प्राण त्याग गर्ने व्यक्तिहरू, अथवा आत्महत्या गरेर गलामा पासो लगाएर मर्ने वाला व्यक्तिहरू, त्यस्ताहरू शुकर नामहरूको नरकमा पर्दछन्। राजन वैश्यं ताले तथैव गुरुबलगव तप्तकुण्डे सगिर्गामी हन्ति राजभटं सदा। मान्यजनहरूसँग, आफूले मान्यजनहरूसँग हाड नाताको सम्बन्ध लाग्ने व्यक्तिहरूसँग यदि वैवाहिक जीवनमा बाँधिन्छन् अथवा उनीहरूसँग प्रेममा पर्दछन्, सन्तान पैदा गर्दछन् भने त्यस्ता व्यक्तिहरू तप्त कुण्ड नामको नरकमा पर्दछन्। यस्तो किसिमबाट जब नरकको विषय वर्णन गर्नुभयो, चौर विमौते पतिते मर्यादा दूषकस्तथा द्वैज परितिष्ठा व्रत दोषियति च। चोरी चकैती गरेर जीवन निर्वाह गर्ने, अर्काकी श्रीमती हरण गर्ने त्यस्ता व्यक्तिहरू गएर रक्त दोष नामका नरकमा पर्दछन्। सयाति कृमि भक्ष वै कृमिस्य दुरिस सदा, अवश्य भोजन गर्ने होला, कृमि भक्ष नामहरू नरकमा पर्दछन्। अनि गएर पितृदेवातिथिन्यश्च पर्यासनति नराधम लालभक्षे सयात्यग्रे सर्गकर्ता च वेधके। पितृहरूको अपमान गर्ने होला, श्राद्ध औषधि तिथिको विषयमा ज्ञान नराख्ने होला, त्यस्ता व्यक्तिहरू पनि गएर वन्य ज्वाला नामहरूको नरकमा गएर पर्दछन् भनेर बताउनुहुन्छ। त्यसैले गृहस्थी व्यक्तिहरूलाई यो बढी नियम, हामी गृहस्थीहरूको लागि अत्यन्त धेरै नियम हुन्छन्। सन्यासीहरूको लागि हामीभन्दा उनीहरूको जीवनशैली धेरै फरक हुन्छ, उनीहरूको लागि अलग किसिमको दण्ड सजाय हुन्छ। तर गृहस्थी भइसकेपछि गृहस्थ धर्म भनेको सबैभन्दा बढी पुण्यदायी धर्म हो, सबैभन्दा राम्रो कर्म गर्न सक्ने ठाउँ हो र सबै जस्तो मुक्तिको कामना गर्न चाहे पनि मुक्ति प्राप्त गर्ने ठाउँ हो गृहस्थ धर्म। गृहस्थीका घरमा गौतम बुद्ध जस्ता व्यक्तिहरू जन्मन्छन्, गृहस्थीका घरमा गुरु फाल्गुनानन्द जस्ता व्यक्तिहरू जन्मन्छन्, गृहस्थीकै घरमा गुरु गोरखनाथ जस्ता व्यक्तिहरू जन्मन्छन्, गृहस्थीकै घरमा रामचन्द्र भगवान जस्ता व्यक्तिहरू जन्मन्छन्, युधिष्ठिर नल आदि गरेका जस्ता व्यक्तिहरू पनि गृहस्थीको घरमा जन्मन्छन्। त्यसैले गृहस्थ धर्ममा रहनु त्यति सजिलो छैन। गृहस्थ धर्मको पालना गर्नको निमित्त सदाचारमा रहनु पर्दछ। त्यसैले आचार्यहीन न पुनन्ति वेद, जसमा आचार छैन त्यसलाई वेदले पनि पूजन गर्न सक्दैन, वेदले पनि शुद्ध गर्न सक्दैन। आचार विचार शुद्ध गर्नु र स्वभावलाई राम्रो बनाउनु, यो नै सबैभन्दा बढी उत्तमदायी व्यक्तिको मोक्षको प्रथम अङ्ग हो। यसरी शास्त्रले जे निर्देशन गरेको छ त्यो निर्देशन गरे भन्दा विपरीत जुन जुन व्यक्तिहरू चलेका हुन्छन् त्यस्ता व्यक्तिहरू नरकमा पर्दछन्। यी नरकहरूको विषयमा संक्षिप्त रूपमा जानकारी गराउनु भयो।
अब सकौँ आजलाई भोलि गरौँ।
यसरी नरकको विषयमा वर्णन गरिसकेपछि विष्णु पुराणको दोस्रो अंशको छैटौँ अध्यायसम्म कथा यहाँ समापन भएको छ। भक्त सज्जनवृन्दहरू, भोलिका दिनहरूमा बडो राम्रा राम्रा रोचक प्रसङ्गहरू आउनेछन्।